यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। योभन्दा पहिलेको भिडियोमा हामीले कस्टम डोमेन कसरी प्रयोग गर्ने भनेर सिकेका थियौँ र आज म तपाईलाई पहिला नै बनाइसकेको जुन इमेल छ त्यसको एड्रेस कस्टम डोमेनको जसरी कसरी बदल्ने म तपाईलाई देखाउँछु है त। तपाईले कि त माइक्रोसफ्ट इन्ट्युनमा लगइन गरेको हुनुपर्छ कि त तपाईले माइक्रोसफ्ट 365 एडमिन सेन्टरमा लगइन गरेको हुनुपर्छ। तपाईले जताबाट गर्दा पनि हुन्छ। म तपाईलाई दुवैतिरबाट सिकाउँछु है त। पहिला चाहिँ हामी यो माइक्रोसफ्ट 365 एडमिन सेन्टरबाट है त। हामीले युजरमा क्लिक गरौँ, एक्टिभ युजरमा, अनि त्यसपछि अहिलेको लागि म तपाईलाई माइक्रोसफ्ट 365बाट देखाउँदैछु। मैले यो दिनेश टेस्ट छ यो बालालाई मैले बदल्दैछु, त्यसको लागि यसमा क्लिक गरौँ नाममा, अनि त्यसपछि यहाँ म्यानेज युजर नेममा क्लिक गरौँ, अनि त्यसपछि यहाँबाट डोमेनको यो साटो तलकोलाई सेलेक्ट गरौँ जुन कस्टम डोमेन हो, अनि सेभ चेन्जेसमा क्लिक गरौँ। सेभ भइसकेको छ। अब त्यसै गरी हामी माइक्रोसफ्ट इन्ट्युनबाट हेरौँ, युजरमा क्लिक गरौँ। अब यहाँ दिनेश टेस्ट पाला हेरौँ, दिनेश टेस्ट झिमरुक यो नै पुरानै छ, यसलाई म ठुलो गराएछु। अब यसलाई रिफ्रेस गरौँ। मोबाइल टेस्ट आएको छ है त। अब यताबाट पनि हामीले चेन्ज गर्न सक्छौँ डोमेन नाम। जस्तो मैले अहिलेको लागि यो दिनेश डेस्कटपमा क्लिक गर्छु, अनि त्यसपछि तल आएर यसको प्रोपर्टी बदल्नु पर्ने हुन्छ है त। एडिट प्रोपर्टी भनेको छ, यसमा क्लिक गर्छु। मैले बदल्न खोजेको यो डेस्कटप वालालाई हो र यहाँबाट युजर नेम पनि बदल्न मिल्यो र jitc.com.np छनौट गरेँ अनि सेभ गरेँ। अब यहाँ हामीले रिफ्रेस गरौँ, यहाँ चेन्ज भएको देखाएको छ। सबै युजर एकपटक हेरौँ, युजर र यो डेस्कटप वाला हो, desktop@jitc.com.np। र यही कुरालाई मैले फेरि जुन माइक्रोसफ्ट 365 हेर्छु, मैले यसलाई रिफ्रेस गर्छु है त, र डेस्कटप वाला यहाँ पनि बदलिएको छ है त। र यसमा हामीले जुन पहिलाको डोमेन छ यो डोमेनलाई हामीले कस्टम डोमेनमा बदलिसकेपछि अथवा इमेलमा प्रयोग भएको जुन डोमेन छ त्यसलाई पनि हाम्रो कस्टम डोमेनमा बदल्यौँ भनेपछि लगइन गर्दा कुनै पनि असर पर्दैन है त। तपाईँको पहिलाको सेसन नै परेको हुन्छ। जस्तो मैले यहाँबाट माइक्रोसफ्ट इन्ट्युन पोर्टल मैले खोल्दैछु, कम्पनी पोर्टल, यसमा मैले हेरेँ भने साइन इन बनेको छ र सायद मैले यो इमेललाई बदलेको छैन है, त्यसले गर्दा म फेरि यसलाई बदल्छु। मैले प्रयोग गरेको सायद यसमा भनेको यो वाला हो, दिनेश मत्रावाला। यसको पनि मैले युजर नेममा जुन डोमेन छ यसलाई मैले कस्टम डोमेन प्रयोग गर्छु है त, अनि सेभ चेन्जेसमा क्लिक गर्छु। ओके, डन भइसक्यो। र म कम्पनी पोर्टलतिर आउँछु फेरि अनि एक्सेप्ट गर्छु है त। यो टेक्नोलोजी जुन यो टर्म कन्डिसन छ, यो टर्म कन्डिसन कसरी राख्ने यो पनि म तपाईँलाई देखाउँछु पछि। र तपाईँले पहिला इन्स्टल भएका एप्लिकेसन यहाँ देख्न सक्नुहुन्छ। माई प्रोफाइलमा मैले क्लिक गरेँ भने हेर्नु त, यहाँ चाहिँ dinesh@jitc.com.np, यो सेसन एक्सपायर भएको छैन, पुरानै सेसनमा काम गरेको छ। र यसरी हामीले पहिले क्रिएट गरेका जुन डोमेन छन् माइक्रोसफ्ट वालाको हो, त्यसमा हामीले चेन्ज गर्न सक्छौँ है त। र तपाईँलाई म के रिकमेन्ड गर्छु भने यदि तपाईँले धेरै युजर बनाउनु छ भने यो कस्टम डोमेन पहिले नै बनाउँदा राम्रो है त। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया यहाँ प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्कार।